नशामा डुबेका प्राणीहरू छन्, जसले संसारलाई मेरो भन्दछन्, म भन्दछन्, ईश्वरबाट विमुख बाँच्दछन्, जीवन यापन गरेका छन्, त्यस्ता व्यक्ति विशेष गरेर भागवतको शरणागत बन्नु पर्दछ। आज धुन्धुकारी त्यो प्रेत योनिबाट मुक्ति लियो, त्यो परम वैकुण्ठको मार्गमा गयो, आकाश मार्गमा, अन्तरिक्षमा कुहिरो उडे झैँ बिस्तारै माथि माथि जाँदै विलयन भयो। गोकर्णजी भागवतको प्रभावको प्रशंसा मनमा नै गुन्नुहुन्छ, सबैलाई सुनाउनुहुन्छ। त्यसकारण भागवत भगवानको त्यो कृपा त मनुष्य प्राणीको निमित्त नै, सम्पूर्ण प्राणीहरूको निमित्त नै भागवत भगवान अवतरित बन्नुभएको यस धराधाममा सम्पूर्ण मनुष्य मात्रलाई कल्याण, सम्पूर्ण प्राणीहरूलाई कल्याण गर्नको निमित्त, उद्धार गर्नको निमित्त। त्यसै कारण यदि व्यक्ति प्रेत बन्यो भने केही पनि फल प्राप्ति हुँदैन। त्यसै कारण त मनुष्य जीवन परमात्मालाई प्राप्ति गरेर आनन्दमय धन्यमय बाँच्ने जीवन हो मान्छे। त गोकर्णजीले यसरी प्रशंसनीय सबैलाई यसको महिमा सुनाउनु हो। जरा शोक विपाकार्थम रोग मन्दिर वातुरम। यो शरीर रोगै रोगको मन्दिर हो। यो शरीरमा त रोगै रोग छ, व्याधि छ, जरा छ, मृत्यु छ, आदि इत्यादि प्रकारका क्रोधाग्नि छ, विषय छ, वासना छ यसभित्र। त त्यस्तो मन्दिर रूपी रोगै रोगको मन्दिर, अनि यो रोगै रोगको मन्दिर रूपी शरीरलाई परमात्माको औषधिद्वारा, ईश्वरको शुभनामको औषधिद्वारा, श्रीमद् भागवत रूपी सर्वौषधिद्वारा यी रोगहरूलाई जब निर्मूल पार्दछ व्यक्तिले, त त्यो व्यक्ति जीवनमा सबैभन्दा धन्य व्यक्ति कहलाउँछ। त त्यही व्यक्तिले ईश्वरलाई प्राप्ति गर्न सक्छ। अन्त हृदयमा परमात्माको दर्शन त्यही व्यक्तिले गर्न सक्छ जुन व्यक्तिले सम्पूर्ण कल्मष जनित यो मन्दिरभित्र भएका कसेङ्गरलाई, यी जालाहरूलाई, यी कसहरूलाई, यी खेहरूलाई जसले भगवत भक्ति चिन्तन रूपी मस्कोटोद्वारा मस्काउँछ, तब त्यो जीवन मन्दिर बन्दछ, रोग हट्दछ, रोग मन्दिर होइन, ईश्वरको धाम मन्दिर बन्दछ। त्यसै कारण त यहाँ बताइयो त गोकर्णजीले यी प्रशंसनीय कथा सुनाइसकेपछि सम्पूर्ण श्रोताहरूले प्रश्न गर्नुभयो, प्रभु त हामी त भुलेका रहेछौँ अहिलेसम्म, हजुरले यत्रो पाठ सुनाउनुभयो, कथा सुनाउनुभयो, तर मुक्ति धुन्धुकारी भयो, हामी त जहाँको तहाँ रह्यौँ। त प्रश्न गरे श्रोताहरूले। गोकर्णजी भन्नुहुन्छ, श्रवण विभेदैन, श्रवणमा पनि भेद हुन्छ, सुन्ने शक्तिमा पनि भेद हुन्छ। कोही व्यक्ति गलत सुनेर पछि पर्छ, कोही व्यक्ति सुन्दै नसुनेर पछि पर्छ, कोही व्यक्ति सुनेर उड्न नसकेर पनि पछि पर्छ, बुझ्न नसकेर पनि पछि पर्छ। त्यसै कारण धुन्धुकारीबाट के पाठ सिक्यो त भन्दा यो धुन्धुकारीले आफ्नो दुर्गति मात्रै देखाएन, यसले हामीलाई समाजलाई राम्रो शिक्षा दियो। धेरै संसारका मनुष्यहरू हो, यदि सत्कर्म बिना, हरिनाम बिना, हरिकीर्तन बिना, भगवानको सत्कर्म बिना जीवन यापन गर्छौ कोही भने त अन्तिममा मेरो जस्तै गति हुन्छ। त मलाई उद्धार गर्न त गोकर्णजी थिए, अब संसारका प्राणीलाई उद्धार गर्ने बेलामा त्यस्ता व्यक्ति नपाइन सक्छ, नहुन सक्छ। अनि संसारमा अनि पनि जन्मनु, अनि पनि मर्नु, अनि पनि नर्कतिर गई पर्नु भने चाहिँ त्यस्तो जीवन हुन सक्छ। यो शिक्षा पनि प्रेत धुन्धुकारीबाट हामीले सिक्नुपर्छ। श्रोताहरूले त्यो प्रश्न गर्नुभयो। त्यस पछाडि फेरि गोकर्णजीले कथा सुनाउनुभयो। सनकादि मुनिहरू बताउनुहुन्छ, सन्दिग्धो हि हतो मन्त्रो व्यग्रचित्तो हतो जपः। त जुन ठाउँमा, जुन क्षेत्रमा भगवत चर्चा हुँदैन, भगवानको सङ्गति हुँदैन, जुन घरमा हामी बस्दा मधुर भगवानको निमित्त बजेको मिठो घन्टीको नाद कानले सुन्दैन जुन गाउँमा, भने त्यो गाउँ, त्यो क्षेत्र अपवित्र रहन्छ। त जुन ओठहरूले मन्त्र जप्दैन, कस्तो मन्त्र? भगवानको मन्त्र, गुरु मन्त्र, हरि गुरु वैष्णव भागवत गीता, हरि गुरुद्वारा दिएको मन्त्र, भने त्यो जीवन व्यर्थ हुन्छ।
अवैष्णवो हतो देशो हतम श्राद्धमापात्रकम। श्राद्धम जुन श्रद्धाद्वारा गरिएको कर्म अपात्रमा गएर खस्यो भने, कुपात्रमा गएर खस्यो भने त त्यो दानको अर्थ हुँदैन, दानको महत्त्व हुँदैन। त्यसै कारण यदि वैष्णवजन छैन गाउँमा, कोही पनि व्यक्ति संसारमा वैष्णवको दर्शन हुँदैन, वैष्णवको दर्शन हामीले पाउँदैनौँ, हामीले यी आँखाले वैष्णवजनहरूको दर्शन गरेन जीवनमा भने त्यो वैष्णव नभएको ठाउँ शून्य हुन्छ, व्यर्थ हुन्छ, देश व्यर्थ हुन्छ, राष्ट्र व्यर्थ हुन्छ। त्यसै कारण त यहाँ गोकर्णजीले यति राम्रो कुरा बताउनुभयो, त यो शिक्षाप्रद कुरा गर्नुभयो। विश्वासो गुरुवाक्येषु स्वस्मिन् दीनत्व भावना। त जो व्यक्ति गुरुमन्त्रमा बाँधिएको छ, गुरुको शरणागतमा बाँधिएको छ, त्यो बाँधिएको व्यक्तिलाई ईश्वरले बाँध्नुहुन्छ, आफ्नो बाहुपासमा कसिलो प्रेमको बन्धनद्वारा राख्नुहुन्छ। त्यसै कारण विश्वास हो गुरुवाक्येषु। त जसले गुरुको वचनमा विश्वास गर्दछ त त्यसले परमात्मालाई प्राप्ति गर्न सक्छ। त एउटा चोरको सङ्गत गरेर कुनै विश्वासी व्यक्तिले चित्तचोर महाप्रभु श्री कृष्णलाई प्राप्ति गरेको कथा यहाँले सुन्नुभयो दिउँसोको प्रसङ्ग। त यहाँ के कुरा खुलेको छ भन्दा विश्वास, विश्वास फलदायक। त त्यस्तो विश्वासमय जीवन बाँच्नुपर्छ आदि इत्यादि प्रसङ्ग सुनाउनुभयो। त त्यसदेखि पछाडि स्वयं नारायण प्रकट हुनुभयो। फेरि दोस्रो पल्ट श्रावण महिनामा गोकर्णजीले कथा सुनाउनुभयो। सम्पूर्ण श्रोताहरूले ध्यानबद्ध भएर कथा सुन्नुभयो। श्रवण गरेर मात्रै, सुनेर मात्रै, यो भागवत भन्ने कुरा सुन्ने मात्रै वस्तु होइन, यो त विचार गर्ने कुरा हो, मनन गर्ने कुरा हो, गुन्ने कुरा हो, केलाउने कुरा हो, चिन्किने कुरा हो। त्यसै कारण कथा सुन्न बस्दाखेरि त्यस्तो कान लिएर बस्नु पर्दछ। दुई प्रकारका कान हुन्छन् भन्नुहुन्थ्यो हाम्रो गुरु महाराज। कथा सुन्न बसेका श्रोताका दुईटा कान हुन्छन्, दुई प्रकारका, एउटा चाल्ने कान, अर्को निफन्ने कान, दुईटा कान। त जुन चाल्ने कान लिएर बस्यो भने राम्रा जति कुरा साना ती पालबाट छिरिहाल्छन् त्यहाँ बसेकै ठाउँमा, राम्रा कुरा जति ती झर्छ, अनि नराम्रो, अलि ठुल्ठुलो, अलि विकारजन्य चिजहरू देखेका कमजोरीहरू अनि लिएर उठेर जान्छ, त्यो चाल्ने कान। जो निफन्ने कान हुन्छ नि, त्यो निफन्ने कानमा चाहिँ नराम्रो जति बाहिर जान्छ, राम्रा सामलहरू चाहिँ आफूसँग रहन्छ। त्यसै कारण श्रोतामा ध्यान दिनुपर्ने कुरा, श्रोता, श्रवण गर्ने व्यक्ति श्रोता, सम्पूर्ण व्यवहारलाई त्यागेर एकत्र रहनु, एकाग्र रहने, दृढताका साथ पिबत पिउने त्यो एकाग्रताको नाम हो श्रोता। त त्यस्ता श्रोताहरू भएर गोकर्णजीले कथा सुनाउनुभयो। त त्यस्तो अवस्थामा भगवान स्वयं विराजमान हुनुभयो। त्यहाँ नारायण भगवान स्वयं आउनुभयो, सबै श्रोताहरूको माझमा गोकर्णजीसँग अङ्कमाल गर्नुभयो अनि सबैलाई विमानमा राखेर वैकुण्ठतिर प्रस्थान गर्नुभयो। सबैको जीवन धन्य भयो, श्रोताहरूको जीवन धन्य भयो। त भगवान हाम्रो रक्षक बनेर आउनुभयो, हामी प्रभुका सैनिक बनेर बाँच्ने त्यो प्रेरणा हामीलाई ईश्वरबाट प्राप्ति भयो। सम्पूर्ण भक्तहरू एकअर्कामा आज भगवान नारायणको हरि कीर्तनको साथमा आनन्द मग्न भएर दिनहरू बिताउनुहुन्छ।